हालेलुया। तपाईँहरू वचन सुन्न तयार हुनुहुन्छ? How many of you are ready to listen the word of God? मलाई आशा छ तपाईँहरू सबैले ध्यानपूर्वक लाएर आजको वचन सुन्नुहुनेछ। अघि भर्खरै हामीले वर्सिपमा गाउँदै थियौँ, भाइ विमलले वर्सिप लिड गरिरहेको थियो अनि त्यो गीतले चाहिँ भनिरहेको थियो, मेरो यीशुलाई म प्रेम गर्छु, जीवन दिनेलाई म माया गर्छु। अनि भर्खरै हाम्रो दाजु, आदरणीय दाजु रोहन दाजुले पनि गाउँदै हुनुहुन्थ्यो, प्रशस्त नै भयो भने येशूलाई कहिले नभुली बस। हामी हाम्रो इसाई जीवनमा, क्रिस्चियन जीवनमा हामी धेरै धेरै हुँदाखेरि हामी सायद चर्च आउँदैनौँ, सङ्गतिमा आउँदैनौँ, हामी प्रभुलाई भुलि पठाउँछौँ, हामी आफ्नै काममा व्यस्त हुन्छौँ, साथीहरूसँग व्यस्त हुन्छौँ। र यो गीत एकदमै मलाई मनपर्ने गीत हो, मेरो एकदमै मनपर्ने गीत हो। अनि आज म एउटा छोटो शीर्षक राखेर वचन बोल्न गइरहेको छु। आजको वचनको शीर्षक छ मलाई फर्काइदेऊ। मेरो वचन आजको शीर्षक छ फर्काइदेऊ, Return to me. Today I am going to talk about return to me. God is asking to return our everything to Him, like physically, spiritually. आज शारीरिक रूपमा भए पनि, आत्मिक रूपमा भए पनि सबै कुरो हामी परमेश्वरमा फर्काइदिनु। हालेलुया। परमप्रभु परमेश्वरले आदमलाई बनाउनु भयो, पहिलो पुरुषलाई बनाउनु भयो, माटोबाट मुछेर मूर्ति बनाउनु भयो। अनि मूर्ति मात्रै थियो, स्ट्याचु मात्रै थियो, तर उसमा जीवन थिएन। तर परमप्रभु परमेश्वरले जीवन दिनका लागि त्यो माटोबाट मुछेको मूर्तिको नाकबाट चाहिँ उहाँ बाइबलले भन्छ जीवनको सास फुकिदिनु भयो। हालेलुया। अनि चाहिँ मानिस जीवित प्राणी भयो भनेर बाइबलले भन्छ। त्यहाँदेखि अगाडि मानिस जीवित प्राणी थिएन। यसरी कराउन, बोल्ने, हल्लिने, कुद्ने, दौड्ने, उफ्रिने त्यस्तो थिएन। तर मूर्ति कस्तो हुन्छ तपाईँले देख्नु भएको छ होइन? न बोल्छ, न हल्छ, न सधैँभरि जहाँको त्यहीँ रहन्छ मूर्ति। तर पहिला चाहिँ त्यस्तो थियो। तर जब परमप्रभु परमेश्वरले जीवनको सास नाकबाट फु गरेर फुकिदिनु भयो, अनि मानिस जीवित प्राणी भयो भनेर परमेश्वरको वचनले भन्दछ। प्रियहरू, अनि परमप्रभु परमेश्वर चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। परमप्रभु परमेश्वरले चाहिँ जीवन दिनुहुने नै परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वरले नै सबै कुरो सृष्टि गर्नुभयो, सबै कुरो परमप्रभु परमेश्वरले बनाउनु भयो। आज यूहन्ना 1 अध्यायको 3-4 पददेखि लिएर हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, कुनै पनि थोक पृथ्वीमा भएको, संसारमा भएको कुनै पनि थोक उहाँ बिना हुन आएन भनेर भन्दछ। चाहे त्यो प्राकृतिक थोकहरू किन नहोस्, आज मानव जाति, मानव जीवन किन नहोस्, आज संसारभरि कति छरिएर रहेका विभिन्न मानिसहरू छन्, विभिन्न प्रकारका मानिसहरू होला, तर ती सबै परमप्रभु परमेश्वरले नै, उनीहरूलाई परमप्रभु परमेश्वरले नै सृष्टि गर्नुभयो। र परमप्रभु परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, तर मानिसले चाहिँ परमेश्वरको विरुद्ध पाप गरे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पाप गरे। अनि मानिसको जीवनमा के आयो? मृत्यु आयो। हालेलुया। मानिसको जीवनमा चाहिँ त्यहाँदेखि चाहिँ मृत्यु आयो। त्यो मृत्यु चाहिँ शरीरको मृत्यु थिएन, तर आत्मिक मृत्यु थियो। अनि आज विश्वासीहरू, हामी, म, तपाईँहरू, हामी सबैजना आत्मामा कतिचोटि मर्छौँ, गिर्छौँ, लडिरहेका हुन्छौँ। अनि त्यतिखेर त्यो बेलामा पनि आज धेरै मानिसहरू संसारमा पापमा गिर्यो, पापमा उनीहरू फस्यो। धेरै मानिसहरू संसारै पापले भर्यो। तब परमप्रभु परमेश्वरले फेरि योजना गर्नुभयो, मानिसहरूले जति पनि आफ्नै हातको कला, आफ्नै हातको सिप, आफ्नै हातको बनावट तिनले पनि पाप गरेको कारण र पनि परमप्रभु परमेश्वरले अझै मानिस जातिलाई प्रेम गर्नुभयो। हाम्रो परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले अझै पनि मानिसलाई एक्लो रहन, निराशमा, हरेसमा रहन, अन्धकारमा रहन दिनु भएन। परमप्रभु परमेश्वरले फेरि मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई, आफ्नै पुत्रलाई यो संसारमा पठाउनु भयो।
आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्रलाई पनि, एउटै मात्र पुत्रलाई पनि संसारमा दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् त, अनन्त जीवन। पहिला त परमप्रभु परमेश्वरले हामीलाई जीवन मात्र दिनुभएको थियो, आदमलाई जीवन मात्र दिनुभएको थियो, मानिस जातिलाई। तर दोस्रोचोटि त उहाँले फेरि एभरलास्टिङ लाइफ, अनन्त जीवन परमेश्वरले दिनुभयो। यद्यपि मानिसहरूले उहाँको विरुद्धमा पाप गरेर पनि उहाँले यति ठुलो प्रेम गर्नुभयो संसारलाई, अथवा संसारमा भएका मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो। उहाँले एउटै मात्र पुत्र प्रभु येशू ख्रीष्टलाई बाँकी नराखिकन हाम्रो लागि दिनुभयो। हालेलुया। हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई बुझाउन चाहिरहेको चाहिँ पहिलादेखि, सुरुवातदेखि, उत्पत्तिदेखि परमप्रभु परमेश्वरले चाहिँ मानिसलाई आफ्नै आकारमा, आफ्नै प्रतिरूपमा, जेनेसिस च्याप्टर 1 भर्स 26-27 मा हेर्नुभयो भने, उत्पत्ति 1 अध्यायको 26 अनि 27 पदमा तपाईँले पढ्नुभयो भने परमप्रभु परमेश्वरले भन्नुभयो, आओ हामी मानिसलाई आफ्नै प्रतिरूपमा, आफ्नै इमेजमा, स्वरूपमा बनाऊ भनेर परमप्रभु परमेश्वरले मानिसलाई यसरी बनाउनु भयो आफ्नै प्रतिरूपमा। आफ्नै प्रतिरूपमा मानिस बनिए, तर मानिस बनिए तापनि मानिसले अझै परमेश्वरको विरुद्धमा पाप गरे। पाप गरे तापनि परमप्रभु परमेश्वरले अझै मानिसहरूलाई त्यति नै प्रेम गर्नुभयो, त्यति धेरै नै परमेश्वरले चाहिँ मानिसहरूलाई प्रेम गर्नुभयो। अनि उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। अनि प्रभु येशू ख्रीष्ट आज तपाईँ नै मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो, उहाँले रगत बहाउनुभयो। अनि उहाँको रगतको कारणले गर्दा चाहिँ आज हाम्रो पापहरू सबै धोइएको छ। हालेलुया। रोमी 5 अध्यायले भन्छ, आज हामी प्रभु येशू ख्रीष्टमा चाहिँ उहाँको अनुग्रहद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ। हालेलुया। परमप्रभु परमेश्वरको अनुग्रह चाहिँ कति महान छ प्रियहरू। चित्तैमा हामी धर्मी ठहरिएका छौँ। चित्तैमा परमप्रभु परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो। हामी दोषी थियौँ, हामी दोषीका सन्तानहरू थियौँ, पाप गरिरहेका थियौँ, तर त्यो अवस्थामा परमप्रभु परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो, जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो। र आज विश्वासीहरू, हामी मण्डली परिवारहरू, हामीले आज परमेश्वरलाई के दिएका छौँ, के दिइरहेका छौँ? एफिसियन्स च्याप्टर 2 मा आउनुहोस् तपाईँहरू सबैजना। म तपाईँहरूलाई एफिसियन्स च्याप्टर 2 मा लान चाहन्छु। 1 देखि 5 सम्म हामी हेर्नेछौँ। एफिसीको पत्री 2 अध्यायको 1 देखि लिएर 5 पदसम्म हामी हेर्नेछौँ। अलिकति यहाँ हाम्रा प्रभु येशू ख्रीष्ट जीवनदाता हुनुहुन्छ, उहाँले हामीलाई जीवन दिनुभयो भन्ने कुरोहरू यहाँ लेखेको हामी पाउँछौँ। म तपाईँहरू सबैजनाले सुन्ने गरी पढिदिन चाहन्छु। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावै नै क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। मण्डली भन्नुहोस् आमेन, आमेन, हालेलुया। हेर्नुहोस्, हामी ऊ बेलामा पापको दासत्वमा मरेका थियौँ, शरीरको स्वभाव अनुसार हामी चलिरहेका थियौँ। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो, जब प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा मर्नुभयो अनि उहाँमा विश्वास गरेको कारणले गर्दा हामीले उहाँमा अनन्त जीवन पाएका छौँ। Now we have the everlasting life through Jesus Christ by believing that Jesus is the God. एउटा येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनेर हामीले जब विश्वास गऱ्यौँ, येशू नै मेरो उद्धारकर्ता, Jesus is my savior, my life giver भनेर हामीले विश्वास गरे बापत उहाँले हामीलाई अनन्त जीवन प्रदान गर्नुभयो। हालेलुया।
अब हामी विश्वासीले, तपाईँ अनि मैले, मण्डली परिवारले चाहिँ अब के दिने परमेश्वरलाई? हामीले आजसम्म के दिइसकेका छौँ, के दिएका छौँ? आज हामी हेर्न सक्छौँ, हामी मण्डलीमा आउँछौँ, चर्चमा आउँछौँ, तर कतिपय हामी आफ्नो जीवन सम्पूर्ण परमेश्वरलाई समर्पण गर्न सकिरहेका हुँदैनौँ, परमेश्वरलाई दिन सकिरहेका हुँदैनौँ। मसँग खोल्नुहोस्, पहिलो सामुएल 1 अध्यायको 21 पददेखि लिएर 28 पदसम्म हामी हेर्नेछौँ। आजको वचनको मेन सार यहाँ हामी पाउँछौँ। First Samuel, the book of First Samuel chapter 1 verse 21 through 28, 21 to 28. First Samuel 1, chapter 1 verse 21 to 28. भेट्नुभयो? तपाईँहरूले कोट गर्नुहोस्। र यहाँ एउटा मजाको स्टोरी, कहानी छ, तपाईँले घरमा पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अहिले चाहिँ हामीसँग समय छैन। अब यहाँ हामी पहिलो सामुएल 1 अध्यायको 21 पददेखि लिएर 28 पदसम्म हामी हेऱ्यौँ भने यहाँ हन्नाको जीवनीबारे हामी पाउँछौँ। हेलो, सबैजनाले मलाई हेरिदिनु होला। म एकदमै धेरै राम्रो, एकदम स्मार्ट, ह्यान्डसम भए पनि मण्डली परिवारहरू सबैजनाले मलाई हेरिदिनु होला। म एकछिन तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, किनभने आजको वचनको सार यहाँ हामी पाउँछौँ। यो कथामा यहाँ हामी पाउँछौँ हन्नाको जीवनीबारे। हन्ना एकजना आमा हुनुहुन्थ्यो। उहाँको चाहिँ सन्तान थिएन, छोराछोरी जय जन्म भएको थिएन। विवाह गरेको त धेरै भयो, उहाँको श्रीमान एल्कानासँग विवाह भएको थियो, तर उसकी सौताको चाहिँ छोराछोरी थियो। हन्नाकी एकजना सौता हुनुहुन्थ्यो, साउती भनौँ जे भनौँ, उसको श्रीमानले चाहिँ कान्छी श्रीमती विवाह गरेको थियो बच्चा नभएको कारणले गर्दाखेरि। अनि कान्छी श्रीमतीको चाहिँ जय जन्म भएको थियो, धेरै सन्तानहरू थियो, तर हन्ना चाहिँ वृद्धावस्थामा पुग्दा पनि सन्तान थिएन, ऊ चाहिँ निसन्तान थिइन्। तर हन्ना चाहिँ विश्वासमा एकदमै स्थिर, प्रभुमा, प्रभुको भय मान्ने, प्रभुलाई प्रेम गर्ने स्त्री हुनुहुन्थ्यो। अनि हन्नाले चाहिँ परमप्रभुको भवनमा गएर परमेश्वरसँग माग्नुभयो। Hannah went to the Lord and she asked the children. अनि परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो। हन्ना चाहिँ प्रभुको शरणमा गएर, प्रभुको मन्दिरमा गएर, घरमा गएर हन्नाले बिन्ती प्रार्थना गरेको छ। अनि हन्नाले भनिन्, प्रभु मलाई बालक दिनुहोस्, मलाई धेरै मानिसहरूले गिजाउँछन्, धेरै मानिसहरूले मलाई घृणा गर्छन्, मलाई बालक दिनुहोस्। Lord is our giver, provider. परमेश्वरले चाहिँ जुटाउनुहुन्छ। अनि परमप्रभु परमेश्वरले चाहिँ हन्नाको प्रार्थना सुन्नुभयो। अनि धेरै हेली थियो ऊ, उसको श्रीमानद्वारा, उसको साउतिनीबाट ऊ एकदमै घृणित थियो, निन्दा गर्ने, ऊ एकदमै निराश भएको अवस्था थियो। तर परमप्रभु परमेश्वरले चाहिँ हन्नाको प्रार्थना सुन्नुभयो, हन्नाको बिन्तीलाई सुन्नुभयो। अनि परमप्रभु परमेश्वरले एउटा बालक दिनुभयो, सुन्दर बालक, जसको नाउँ हो सामुएल। हालेलुया। परमप्रभु परमेश्वरले चाहिँ एउटा बालक दिनुभयो जसको नाम चाहिँ सामुएल। अनि यहाँ के भन्दैछ, म तपाईँलाई एकछिन पढाउनु पर्यो यो। यहाँ भन्दैछ 26मा, 1 अध्यायको 26मा, हन्नाले उनलाई भनिन्, हजुर तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिएकी थिइन्। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। 28 पदमा, अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु, त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। मण्डली भन्नुहोस् आमेन, हालेलुया, हालेलुया। यहाँ चाहिँ हन्नाले के गर्यो? आमामामा, बल्ल बल्ल परमप्रभुले जुटाइदिनु भएको बालक, मेरो बालक काखमा राखेर उसले चाहिँ जहिले पनि काखमा राखे, जहिले पनि आफ्नो साथमा राखे, माया गरेर बेहुले बनाएर, होइन? हाम्रो नेपाली समाजमा चाहिँ एउटै मात्रै छोरा छ भने या त एउटै मात्रै छोरी छ भने हामी बेहुले बनाएर राख्छौँ, धेरै नै माया गर्छौँ। अनि त्यो नानीले चाहिँ पछि गएर चाहिँ आमा बाउको धेरै नै धेरै नै ओभरै माया, त्यो ओभरै प्रेम, कन्फिडेन्ट भएर त्यो बालक चाहिँ कुबाटोतिर लागेको हामी धेरै पाउँछौँ। हाम्रो नेपाली समाज, इसाई समाजमा पनि हामी पाउँछौँ, पास्टरकै छोराछोरी पनि हामी पाउँछौँ, होइन?
तर हन्ना चाहिँ त्यस्तो थिएनन्। परमप्रभुको प्रतिज्ञालाई उसले प्राप्त गरिन्, तर आफूले प्राप्त गरेको कुरो चाहिँ परमप्रभुलाई नै फर्काइदिन्। हालेलुया। परमप्रभुले चाहिँ आज तपाईँ मलाई भन्नुहुन्छ, सेभ लाइफ चर्चको मण्डलीका सबैजनाहरू, मैले तिमीहरूलाई दिएँ, जीवन दिएँ, अब तिमीहरूले तिमीहरूको जीवन मलाई दिएका छौ, तिमीहरूले चाहिँ मलाई, तिमीहरूको हृदय चाहिँ मलाई दिएका छौ, तिमीहरूको मन मलाई दिएका छौ। परमप्रभुले आज माग्दै हुनुहुन्छ, फर्काइदेऊ, फर्काइदेऊ, मैले जे तिमीहरूलाई दिएको छु त्यो फर्काइदेऊ, मलाई फर्काइदेऊ। हन्ना कति कति आशिषित स्त्री हुनुहुँदो रहेछ। एल्कानाले भने पहिला, हन्नाले त पहिला नै बालक हुँदाखेरि नै शमूएललाई परमप्रभुको वेदीमा, परमप्रभुको भवनमा अर्पण गर्न लागेकी थिइन्। एल्कानाले भने, यसले दुध नछोडाइसम्म चाहिँ यसलाई काखमा राख्नु, पाल्नु। अनि स्त्रीले हन्नाले त्यसै गरिन्। जब बालकले दुध छोडेन तबसम्म त्यो बालकलाई हन्नाले आफूसँग राखे। जब बालकले दुध छोडे अनि बालकलाई लिएर चाहिँ परमप्रभुको भवनमा लाँदैछ, परमप्रभुको घरमा लाँदैछ। आफ्नो घरमा राखेन हन्नाले, परमप्रभुको घरमा। अनि के भन्दैछ, यो बालक चाहिँ सधैँभरि परमप्रभुको भवनमा रहनेछ, उसको जीवनकालभरि परमप्रभुको घरमा रहनेछ। हालेलुया, हालेलुया। तपाईँ अनि म, दाउदले भन्छ, भजनसंग्रह 27:4 भन्दछ, म एउटै कुरा परमप्रभुसँग माग्छु, एउटै कुरा परमप्रभुसँग माग्छु कि म मेरो जीवनभरि म परमप्रभुको मुहारलाई हेर्न चाहन्छु, परमप्रभुको घरमा म बास गर्न चाहन्छु, परमप्रभुको मन्दिरमा म रहन चाहन्छु। हालेलुया। अनि आज तपाईँ मेरो, हामी सबै मण्डली, हाम्रो मन यस्तो हुनुपर्छ कि हामी हाम्रो जीवनभरि हामी हाम्रो हृदय परमेश्वरलाई दिउँ, हाम्रो जीवन परमेश्वरलाई दिउँ। मलाई खुसी लाग्छ तपाईँहरू कतिजना हाम्रो यहाँ दिलमाया दिदी भनौँ, मेरो भाउजू भनौँ, जे भने पनि उहाँ एउटा उदाहरण हुनुहुन्छ। मैले हिजो युथहरूलाई बाइबल क्विज गराएको थिएँ, क्विज कम्पिटिसन, उनीहरूको बाइबलको प्रश्न प्रतिस्पर्धा त्यो कार्यक्रम थियो, उनीहरूलाई प्रश्न सोधिरहेको थिएँ मैले। दिवस भाइले ऊ अस्तिको हप्ता शनिबार युथ सेवामा आएको थिएन, अनि मैले ग्रुप च्याटमा चाहिँ मैले म्यासेज चाहिँ लेखिरहेको थियो, सबैले यो दानियलको किताब 1 अध्यायदेखि लिएर 6 पदसम्म, 6 अध्यायसम्म चाहिँ पढ्नु, 6वटा अध्याय चाहिँ तिमीहरूले पढेर आउनु, राम्ररी पढेर आउनु, म तिमीहरूलाई क्वेसन सोध्छु भनेर भनेको थिएँ। अनि दिवस त नपत्याउनु मान्छे, मैले त एक्सपेक्ट पनि गरेको थिएन मेरो प्रश्नको उत्तर उसले सबै भन्छ भनेर। तर मैले जति पनि प्रश्न बनाएको थिएँ उसले प्रश्न सबै भन्यो, प्रश्नको उत्तरहरू सबै भन्यो। उसले बाइबल पढेको थिएछ, उसले भन्दै थियो आमाले पढ्नु लायो अनि पढेँ भने। अनि यो श्रेय चाहिँ हाम्रो दिलमाया भाउजूलाई जान्छ र दिलमाया भाउजूलाई सबैजनाले ताली बजाइदिनु होला। हामी चाहन्छौँ तपाईँ आमा बुबाहरू पनि यस्तै हुनुहोस्, आफ्नो छोराछोरीहरूलाई। वचनले के भन्छ, हाम्रो दाजु जोनले पनि धेरैचोटि यो यसको बारेमा चाहिँ वचन बोलिसक्नु भएको छ। मैले यो वचन बोल्नुभन्दा अगाडि यो सोचिरहेको कि नानीहरूको विषयमा कि वचन बोलौँ कि भने, तर परमप्रभु परमेश्वरले यो वचन आज मलाई दिनुभएको छ। हामी व्यवस्थाको किताबमा पाउँछौँ, व्यवस्था किताबमा चाहिँ लेखिएको छ कि तिमीहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ हिँड्दा होस्, बाटोमा हिँड्दा होस्, सुत्दा होस्, ढल्कँदा होस्, घरमा बस्दा होस्, तिमीहरूले आफ्नो नानीहरूलाई चाहिँ मैले दिएको आज्ञाहरू चाहिँ सिकाऊ भनेको छ। परमेश्वरको वचनहरू चाहिँ सिकाऊ भनेको छ। बाइबल पढ्नु लाउनुहोस्, आफ्नो छोराछोरीहरूलाई सिकाउनुहोस्, अराउनुहोस्, भन्नुहोस्, अनि त्यो नानीहरूले गर्नेछ। अनि त्यो नानीहरू चाहिँ परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको आराधकहरू हुनेछ। अनि यसरी नै जब हन्नाले आफ्नो बालक सामुएललाई परमप्रभु कहाँ अर्पण गरेको हामी देख्न सक्छौँ। अनि त्यसरी नै आज तपाईँ मैले पनि हाम्रो जीवनलाई अर्पण गर्नुपर्छ। जीवनभरि परमप्रभुको लागि हामीले अर्पण गर्नुपर्छ। जब हामी जीवनभरि परमप्रभुको लागि हाम्रो हृदयहरू, हाम्रो मनहरू, हाम्रो जीवन अर्पण गर्छौँ, तब हामी कुनै पनि निराश हुन पर्ने आवश्यक हुँदैन। तब हामी कुनै पनि रीतिले हामी ठेस ठोकर खाँदैनौँ। हालेलुया। जब हामी हाम्रो जीवन परमप्रभुलाई दिन्छौँ, सम्पूर्ण भरोसा परमप्रभुमा राख्छौँ, हाम्रो जीवन परमप्रभुमा सुम्पन्छौँ, तब परमप्रभुले हामीलाई उहाँको स्वर्गीय दूतहरूको वरिपरि खटाउनुहुन्छ। अनि वचनले भन्छ, यदि परमप्रभु परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? If God is for us, who can be against us?
यदि परमेश्वर हामीहरूसँग हुनुहुन्छ भने हाम्रो विरुद्धमा चाहिँ को हुन सक्छ? परमेश्वर र तपाईँ मेरो सम्बन्ध, हाम्रो परमेश्वर र तपाईँ मेरो प्रेमलाई चाहिँ आज कसैले पनि नरकको ढोकाहरू, अन्धकारको शक्ति, शैतानको युक्तिहरूले आज हामीलाई अलग्याउन सक्दैन प्रियहरू। जब कि हामी हाम्रो जीवनभरि नै, हाम्रो जीवन, हाम्रो हृदय नै परमेश्वरलाई हामी समर्पण गर्छौँ भने हामी त्यस्ता व्यक्तिहरूको लागि हामी एकछिन चर्चा गरौँ जुनले आफ्नो जीवन कालभरि नै आफ्नो जीवन परमप्रभु परमेश्वरमा समर्पण गरे। नम्बर 1, अब्राहम। तपाईँले उत्पत्ति 22 अध्यायमा पढ्नुभयो भने तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ, आफ्नो छोरा इसहाकलाई साराले, अब्राहम 100 वर्ष पुगिसकेको थियो, 100 वर्ष पुगिसकेको थियो, त्यतिखेर सन्तान नहुँदाखेरि परमप्रभु परमेश्वरले अब्राहमलाई दिनुभयो। अब्राहमले मागे अनुसार हन्नाले जस्तै। अनि अब्राहमले पनि आफ्नो छोरा इसहाकलाई परमप्रभु परमेश्वरले भन्नुभएको त्यो मोरा भन्ने पर्वतमा लगेर चाहिँ सेक्रिफाइस, बलिदान, बर्न्ट अफरिङ भन्छ, त्यो होम बलि गर्नको लागि चाहिँ, बलिदान गर्नको लागि चाहिँ ऊ तत्पर तयार भए कि आफ्नो छोरालाई माया गरेन, परमप्रभु परमेश्वरले दिनुभएको यो नानी, यो बालक म परमप्रभु परमेश्वरलाई नै दिन चाहन्छु भनेर अब्राहमले अठोट गरे। अनि अब्राहमले आफ्नो छोरा इसहाकलाई लिएर बलिदान गर्नको लागि गए, तर परमप्रभु परमेश्वरले थुमा जुटाइदिनु भयो। तर परमप्रभु परमेश्वरले अब्राहमको विश्वासको जाँच गरेको थियो प्रियहरू। अनि अब्राहम चाहिँ विश्वासको पिता गनिएको हामी पाउँदछौँ। नम्बर 2 हामी हेऱ्यौँ भने जकैयास, जक्कैको जीवनमा हामी हेऱ्यौँ भने जक्कै ऊ पुड्को थियो, तर प्रभु येशूलाई हेर्न चाहन्थ्यो। ऊ पापी थियो, उसले पाप काम गर्थ्यो, उसले भ्रष्ट काम गर्थ्यो, ऊ कर उठाउनेहरूमध्येमा एक थिए, महत्त्वपूर्ण थिए। तर ऊ जक्कै भए, पुड्को भए पनि उसले परमप्रभु परमेश्वरलाई, प्रभु येशू मसीहलाई हेर्न चाहन्थे। अनि उसको जीवन जब प्रभु येशू ख्रीष्ट चाहिँ उसको जीवनमा आउनुभयो, अनि जक्कैले चाहिँ उसको जीवन हृदय परमेश्वरमा समर्पण गरेको हामी पाउँछौँ। जीवनकालभरि परमेश्वरमा समर्पण गरेको हामी पाउँदछौँ। अनि तेस्रो नम्बरमा हामी हेऱ्यौँ भने पावललाई हामी हेऱ्यौँ भने पावलको नाम पहिला साउल। तपाईँले प्रेरितको किताब 9 अध्यायमा पढ्नुभयो भने त्यहाँ पाउँछौँ, शाउलको जीवन परिवर्तन भएर नाम पनि परिवर्तन भयो, पावल भयो, अनि जीवन पनि परिवर्तन भयो। ऊ क्रिस्चियनहरूलाई विरोधी गर्थ्यो, क्रिस्चियन मर्डरर थियो, ऊ हत्यारा थियो। क्रिस्चियनहरूलाई यसरी भेला भएको सेवा गरेको देख्ने बित्तिकै हत्या गर्ने, काट्ने, मार्ने, पिट्ने काम गर्थ्यो शाउलले। तर जब परमप्रभु परमेश्वरले इन्काउन्टर गर्नुभयो, शाउललाई, शाउलसँग भेट्नुभयो, अनि शाउल चाहिँ दमस्कसको बाटोमा जाँदा जाँदा ऊ लडेको हामी पाउँदछौँ। अनि जब हननिया भन्ने व्यक्तिलाई परमप्रभु परमेश्वरले खताउनु भयो, अनि हननिया भन्ने व्यक्ति गएर जब पावल प्रार्थना गरे अनि उसको आँखा खुलेको हामी पाउँदछौँ। अनि जब उसको जीवन त्यहाँदेखि परिवर्तन भयो, अनि उसले पावलले जीवनभरि नै परमप्रभुलाई आफ्नो जीवन दिएको हामी पाउँछौँ। अनि यहाँ 12वटा पत्र पनि हामी लेखेको पाउँदछौँ। पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, पहिलो थिस्सलुनीकी, दोस्रो तिमोथी, पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस, फिलेमन, हामी लेखेको हामी पाउँदछौँ। यो पत्रहरू चाहिँ पावलले लेखेको हामी पाउँदछौँ। अनि उसले चाहिँ उसको जीवन चाहिँ उसले चाहिँ हृदय परमेश्वरमा समर्पण गरेर चाहिँ अनि उसले चाहिँ विभिन्न ठाउँमा मिसनरी भएर प्रभुको सेवकाईहरू सुसमाचारहरू सुनाउनु गए। अनि जेल पनि परे, सङ्घर्ष त अस्ति हाम्रो दाजु जोनले मात्रै भन्दै हुनुहुन्थ्यो, पास्टर जोनले, कि हामी विश्वासी हुँदाखेरि चाहिँ सङ्घर्ष चाहिँ आउँछ आउँछ। It's a portion of a Christian. यो चाहिँ क्रिस्चियन विश्वासीहरूको, इसाईजनहरूको चाहिँ एउटा भाग हो। सङ्घर्ष चाहिँ, पीडा चाहिँ सबैलाई आउँछ। तर हामीलाई आज यहीँमा बसेर, अमेरिकामा बसेर एकदम मजाले जहिले पनि हामी सङ्गति गर्न पाइरहेको छौँ। तर चाइनातिर, भुटानतिर हेर्नुहोस्, पाकिस्तानतिर हेर्नुहोस्, कति कति देशमा यसरी स्वतन्त्रसँगले आज परमेश्वरको सेवकाई गर्न सकिरहेको छैन। उनीहरूलाई सङ्घर्ष छ। क्रिस्चियन भएकोमा देश निकाला गरिरहेको छ। क्रिस्चियन भएकोमा त्यो चर्च गिर्जाघरमा चाहिँ, भवनमा चाहिँ, चर्च भवनमा चाहिँ बमहरू बर्साइरहेको छ। अनि कति मानिसहरू मरिरहेको छ क्रिस्चियन भएकोमा। उनीहरूलाई सतावट छ, निन्दा छ। अनि आज तपाईँले मलाई इसाई भएकोमा चाहिँ हाम्रो जीवनमा सङ्घर्ष आउँछ, पीडा आउँछ। हाम्रो जीवनमा, हाम्रो परिवारमा झगडा होला, हाम्रो परिवारमा मेलमिलाप नहोला, हाम्रो परिवारमै मनमुटाव होला। तर हन्ना जस्तो हुनुपर्छ प्रियहरू, हामी हिम्मतिलो हुनुपर्छ, हरेस खानु हुँदैन। अबिगेल भनेको, म एकजना अबिगेल भन्ने बाइबलमा हामी पाउँछौँ। अबिगेल भन्ने एकजना स्त्री हुनुहुन्थ्यो। त्यो स्त्री चाहिँ एकदमै बुद्धिमती स्त्री थिइन्। अनि एकदमै साहसिलो स्त्री, दाउद जस्तो एकदमै ठुलो व्यक्तिलाई पनि उसले चाहिँ दाउदको रिसलाई पनि उसले काबुमा ल्याएको हामी पाउँछौँ। हामी दोस्रो इतिहासमा हामी पढ्यौँ भने त्यो कहानी अबिगेलको बारेमा हामी पाउँछौँ। र त्यस्तो चाहिँ हामी हुनुपर्छ प्रियहरू। कुनै हाम्रो जीवनमा सङ्कष्टहरू, हाम्रो जीवनमा पीडाहरू आउँदाखेरि अब हामी हाम्रो जीवन प्रभुलाई म समर्पण गर्न चाहन्छु, प्रभुलाई म मेरो हृदय दिन चाहन्छु, म मेरो जीवन प्रभुलाई दिन चाहन्छु भन्छौँ। तर हाम्रो जीवनमा सङ्घर्ष हुँदाखेरि हामीले अरूले हाम्रो जीवनमा प्याज पर्ने गरी, लसुन पर्ने गरी प्याज चाहिँ भनिदिएला, के के भनिदिएला, अनि हामी प्रभुदेखि टाढा हुन्छौँ, रिसाउँछौँ। प्रभुदेखि, प्रभुको उपस्थितिदेखि नै हामी टाढा हुन्छौँ। अनि हामीले हाम्रो जीवन प्रभुलाई कहिले पनि दिएको हुँदैनौँ। परमप्रभु परमेश्वरले हामीलाई त्यत्रो जीवन दिनुभयो, हेर्नुहोस् त, सुन्दर सुन्दरी बनाउनु भयो, ह्यान्डसम ब्युटिफुल बनाउनु भयो, उहाँको आफ्नै प्रतिरूपमा बनाउनु भयो, उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै बनाउनु भयो। तर आज हामीले परमेश्वरलाई के दिन सकेको छौँ प्रियहरू? परमेश्वरलाई तपाईँले मैले के दिन सकेको छौँ? त्यही एउटा प्रश्न म दोहोऱ्याउन चाहन्छु। तपाईँहरू कतिजना परमप्रभु परमेश्वरलाई, प्रभु येशूलाई आफ्नो जीवन समर्पण गर्न चाहनुहुन्छ, आफ्नो जीवन अर्पण गर्न चाहनुहुन्छ? आफूले निर्णय गर्नुहोस्, प्रभु म मेरो जीवन तपाईँलाई अर्पण गर्न चाहन्छु, म मेरो जीवन तपाईँलाई समर्पण गर्न चाहन्छु, म तपाईँलाई मेरो जीवनभरि पछ्याउन चाहन्छु, म तपाईँको मुहारलाई जीवनभरि हेर्न चाहन्छु, म तपाईँको भवनमा जीवनभरि रहन चाहन्छु। आउनुहोस् हामी सबैजना मण्डली परेर प्रार्थना गरौँ।